साथीहरू नमस्कार है, नमस्कार। खाना खानुभयो साथीहरूले? खानु भएको छैन होला, खानु भएको छैन भने खानुहोस् होइन। अनि साथीहरू अब यो अहिलेको आजको मेरो खाना छ करिमी, चाइनिज करिमी, चाइनिज करिमी हेर्नुहोस् है। यो सरले घोप्टिन्छ कि देखाएको साथीहरूलाई है। अब भोक पनि लागिरहेको छ साथीहरू होइन, अब खानु पर्यो साथीहरू होइन। यो पुरै देखिएन। खुर्सानी त टोक्ने बानी नै छ साथीहरू। यसलाई भन्छ करिमी साथीहरू, करिमी, करिमी। I eat today करिमी। This is my lunch साथीहरू। Today I eat करिमी। This is my lunch, my guys, my friends. So I'm so hungry guys, so I want to eat guys. Okay, अन्तिमसम्म हेर्नु होला, लास्टसम्म हेरिदिनु होला। Thank you so much, धन्यवाद तपाईँहरूलाई। ल साथीहरू मैले खाएँ। Okay guys, I eat. ठिक छ करिमी, चाइनिज करिमी। This one chilli guys. साथीहरू यो खुर्सानी हो, खुर्सानी त टोक्नै पर्छ। दामी छ, दामी छ, भेरी टेस्टी गाइज, साह्रै मिठो छ साथीहरू। रिमोट कहाँ गएछ?
Very tasty. यो पुरै ओइली छ साथीहरू, म त पिउँदैन, यस्तो ओइली छ हेर्नुहोस्, very oily, I cannot drinks. ए खुर्सानी खानै बिर्सेछु। ल खाएर पनि भ्याइयो साथीहरू। Thank you so much तपाईँहरूलाई है, अन्तिमसम्म हेरिदिनु भएकोमा, अनि thank you so much भन्न चाहन्छु। म अर्को ब्लगमा नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला भन्न चाहन्छु। र साथीहरू खाएर पनि सिद्धाएँ साथीहरू, खाए पनि अब टन्न टन्न त के हुने हो, यो नुडल अब अलिअलि थियो त्यो खाएँ, अझै पुग्दैन होला, अझै खान्छु म, यो अलि पुगेन यो खानाले। र साथीहरू अरू के गफ गर्ने र होइन, गफ त अब त्यही हो साथीहरू है, मेरो दिमागमै त्यही खेले हुन्छ, विदेश कसरी चलिरहेछ, आफ्नो देश कसरी चलिरहेछ होइन, मलाई त्यही कम्पेयर गरिरहेको छु है, आफ्नो देश कसरी बन्ला होइन, त्यही कम्पेयर भइरहेको छ मेरो दिमागमा, मेरो कन्सेप्टमै त्यही छ क्या। हुन्छ साथीहरू ल है, पछि पछि गफ गरौँला, अब गफ गर्दै जाउँला होइन।
हेर्नु साथीहरू, अब म सेक्युरिटी गार्डमा काम गर्छु के होइन, सेक्युरिटी गार्डमा काम गर्छु हेर्नुहोस् होइन। अब यहाँको मान्छेहरूलाई हेर्दाखेरि, यहाँको जनताहरूलाई हेर्दाखेरि धेरै सुविधा देख्छु क्या साथीहरू, धेरै सुविधा देख्छु होइन। अब यिनीहरूलाई अब न घाम भन्नु छ हेर्नुहोस्, न पानी भन्नु छ हेर्नुहोस् है। आएका छन् गएका छन्, आएका छन् गएका छन्। अब तपाईँको गेट खोलिराख्नुपर्छ, यहाँ सिसिटिभी छ, यहाँ हेरिराख्नुपर्छ साथीहरू है, आँखा दिइराख्नुपर्छ। यता खाए पनि यता सुख छैन हेर्नुहोस्, आँखा दिइराख्नुपर्छ, आँखा लगाइराख्नुपर्छ हेर्नुहोस्। किनभने अब यिनीहरूको यता पछाडि यहाँ यता क्या तपाईँको 8वटा घर छ, अलिअलि देखिनु भएको छ, देखिया छ होला नि, 8वटा घर छ हेर्नुहोस् है। अब 80वटा घर जस्तो देखिन्छ हेर्नुहोस्, 80वटा घर जस्तो टेक केयर गरे जस्तो हुन्छ हेर्नुहोस्। किनभने आउने जाने आउने जाने प्रक्रिया भइरहेको छ होइन। अब बाइकभन्दा गाडी सस्तो छ होइन, बाइकभन्दा म्याक्सिमम् गाडी नै सस्तो छ। यो एक्जाम्पल मात्रै हो। कति साथीहरूले यही कुरा मात्रै गर्छ भन्नुहुन्छ होला होइन। रिपिट रिमाइन्डर चाहिँ हामीसँग हुनैपर्छ साथीहरू होइन। हामीसँग रिमाइन्डर भएन भने भुलिन्छ, कुनै कुरा पनि भुलिन्छ, आज गएर भोलि भुलिन्छ होइन। त्यस्तोहरूमा माइन्ड कन्सेप्टमा राख्न सकिँदैन। रिमाइन्डर भइराख्यो भने माइन्ड कन्सेप्टमा राख्न सकिन्छ। अनि यो दाजुले, यो सरले यसरी कुरा गर्नुहुन्छ भनेर चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ होइन। जानेकोलाई त ठिकै छ, अब जान्ने नै भयो होइन। नजानेकोलाई त केही कुराहरू थाहा हुन्छ होइन। ए मेरो नेपाल यसरी चल्या रहेछ, विदेश यसरी चल्या रहेछ भन्ने थाहा हुन्छ होइन। अब त्यही भएर साथीहरू, अब यहाँको सरकारले यति राम्रो सुविधा दिएको छ कि हेर्नुहोस्, अब यहाँको जनताहरू ढुक्कै छन् क्या हेर्नुहोस्। पुग्न त यिनीहरूलाई पुगेको छैन, तर हाम्रो लागि झन् एकदमै ढुक्क हेर्नुहोस्। यिनीहरूको लागि अझै पुगेको छैन हेर्नुहोस्, तर हामीले हेर्दाखेरि यिनीहरूलाई धेरै स्वर्गमै बसे जस्तो लाग्छ क्या हेर्नुहोस्। सरकारले धेरै माया गरे जस्तो लाग्छ कि। हाम्रो सरकारले पनि जनतालाई यसरी नै माया गरिदियोस् भन्ने लाग्छ क्या। कसरी चाहिँ अब जनता भनेको एउटा छोराछोरी जस्तै हो, सरकार भनेको एउटा बाबुआमा जस्तै हो। अब जस्तै तपाईँको यो देश भनेको एउटा घर जस्तै हो होइन। अब एक्जाम्पल तपाईँहरूलाई कस्तो लाग्छ होइन, म अब मेरो सोचाइमा त्यस्तै लाग्छ हेर्नुहोस्। घर अब देश भनेको घर जस्तै हो सरकारको। त्यही भएर घर कसरी बनाउने, आफ्नो घर कसरी बनाउने, कसरी राम्रो बनाउने, कसरी चिटिक्क बनाउने, कसरी छिमेकीले हेर्दा पनि राम्रो होस् आफ्नो घर भन्ने होस् होइन। त्यस्तो के सरकारले त्यस्तो सोचोस् भन्ने लाग्छ क्या मलाई। होइन, नेपाल भएको छ नभएको होइन, म पनि धेरै वर्ष मलेसियामा बसेर, धेरै वर्ष बसेर म पनि नेपाल फर्केको होइन। आउने जाने अहिले आउने जाने गर्दैछु। नेपालमा म फर्स्ट चान्समा म जाँदाखेरि ओदा त्यो ऊ हुन्छ नि, ओधारमा पसे जत्तिकै भएको हेर्नुहोस्। म धेरै लङ टाइम पछि गएँ नि नेपालमा, अब ओधार हुन्छ नि, ओधारमा पसे जत्तिकै भएको क्या हेर्नुहोस्, म त त्यस्तो भएको हेर्नुहोस्। होइन, धेरै भएको छ पहिलाभन्दा त म आउने समय र त्यो छुट्टीमा जाँदाखेरि धेरै फरक छ हेर्नुहोस्, धेरै फरक छ। तर चाहिँ भगवान्को कृपाले होइन, नेपालको सरकारलाई होइन एकदम राम्रो गरोस् जनताहरूलाई भन्न चाहन्छु के। जनताहरू हामी भनेको एउटा छोराछोरी जस्तै हो। हेर्नुहोस्, बाबुआमाले छोराछोरीलाई सुविधा दिए पो छोराछोरी सुविधामा हुर्किन्छ, सुविधामा हुन्छ, सुख पाउँछ होइन। त्यस्तै हो, सरकारले पनि सुविधा दियोस् होइन, सुविधा हुन्छ जनतालाई। जस्तै मेन कुरो हो भनेको पानी, यहाँ कहिल्यै जाँदैन हेर्नुहोस्, पानी एक सेकेन्ड पनि जाँदैन हेर्नुहोस्, कहिल्यै हाहाकार मचिन्न, बत्ती कहिल्यै जाँदैन, कहिल्यै हाहाकार मचिन्न हेर्नुहोस्। बाटो चाहिँ सुत्ने जस्तै बाटो छ हेर्नुहोस्, त्यस्तो छ हेर्नुहोस्, बाटो सुत्ने जस्तै छ हेर्नुहोस्। नगरपालिकाले के के हेर्नुपर्ने हो त्यो सबै हेर्छ, झार हेर्छ, पात हेर्छ, त्यो नालीहरू हेर्छ। पानी मुसलधारे आउँछ, पानी कहाँ जान्छ जान्छ थाहा हुँदैन हेर्नुहोस्।
माफ गर्नु होला है साथीहरू, यस्ता कुराहरू पनि गर्नुपर्छ। यस्ता कुराहरू नजाने कुराहरू सेयर गर्नु, ए जाने नजाने कुराहरू सोध्नुपर्छ, लजाउनुहुन्न। त्यो लजाउनेलाई चाहिँ खुट्टामुनि च्याप्नुपर्छ। घमण्ड कहिले गर्नुहुन्न, खुट्टामुनि च्याप्नुपर्छ। रिस कहिले गर्नुहुन्न, खुट्टामुनि च्याप्नुपर्छ। बल्ल हामी अगाडि बढ्न सक्छौँ होइन। डाहा कहिले गर्नुहुन्न होइन। डाहा हुन्छ मान्छेमा, मान्छेको मन हो, मान्छेको दिमाग हो, उत्पत्ति हुन्छ त्यो। तर चाहिँ हामीले खुट्टामुनि च्यापेर हिँड्न सक्नु पर्यो होइन। र तपाईँको यो के भन्नुहुन्छ नि, यो नगरपालिकाले मान्छे खटा हुन्छ भने कर ल्या हुन्छ, तर जनतालाई दुःख दिन्न क्या। कर ल्या हुन्छ। यो तपाईँको नाली नाली साली सफा गर्ने पात सात सबै गर्छ, तलब दिएर मान्छे कजा हुन्छ क्या। हेर्नुहोस्, केही बाटो सुत्ने जस्तै छ हेर्नुहोस्। तपाईँको कुरा गर्दा गर्दै कुरा आयो, यहाँ आठवटा घर छ हेर्नुहोस्, आठवटा घर छ। यो आठवटा घर तपाईँको भन्ने मात्रै त्यो मान्छेहरूले केही दुःख मान्ने यहाँको जनताले उनीहरूले गर्नु पर्यो। उनीहरूले यो नगरपालिकाले तपाईँको ती तिनवटा डस्टबिन दिएको हुन्छ, ती तिनवटा। यो मेन कुरो हो क्या, मेन मेन कुरो हो साथीहरू मैले गरेको। ती तिनवटा डस्टबिन दिएको हुन्छ, अनि त्यो डस्टबिनमा फोहोर मैला फाल्ने एउटा, अनि प्रत्येक घरलाई हो नि, फेरि एउटा घरलाई मात्रै होइन, ए प्रत्येक घरलाई होइन, एउटा एउटा घरलाई हो क्या। अनि डस्टबिन ती तिनवटा दिएको हुन्छ, अनि एउटा फोहोर मैला फाल्ने, एउटा सिसा बोतल फाल्ने, एउटा प्लास्टिक बोतल फाल्ने, त्यस्ता डस्टबिन ट्याक्क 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 दिएको हुन्छ हेर्नुहोस्। यहाँ मात्रै होइन, होल मलेसियामा त्यस्तो छ सिस्टम, सरकारले सिस्टम त्यसरी चलाइदिएको छ। अनि तपाईँको ट्याक्क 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 तपाईँको यो हप्ताको 3 दिन आउँछन्, हप्ताको 3 दिन आउँछन् नगरपालिकाको मान्छेहरू, काम गर्ने मान्छेहरू, अनि ट्याक्क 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 उठाएर लग्छन्। यहाँको मान्छेलाई थाहै हुँदैन कतिखेर आयो कतिखेर गयो। मलाई सोध्छन् ए आयो गयो भनेर। अब म त सेक्युरिटी हो नि त, सबै हेर्छु। अब म त सबै कुरा हेर्नु पऱ्यो, जग्गाको टेक केयर गर्नु पऱ्यो, सबै कुरो थाहा हुनु पऱ्यो, कतिपल्ट आउँछ, कुन दिन आउँछ कुन दिन आउन्न, सबै कुरो थाहा हुनु पऱ्यो नि। हो, त्यही भएर चाहिँ यहाँको मान्छेलाई मतलब हुँदैन। नगरपालिकाले गर्नुपर्ने काम सबै गर्छ हेर्नुहोस्। त्यो कर उठाएर चाहिँ उल्टै जनतालाई पेल्ने, जनतालाई नेप्ने, जनतालाई च्याप्ने चाहिँ गर्दैन हेर्नुहोस्। हेर्नु है साथीहरू, कम्पेयर गर्नु होला चाहिँ, यो मेरो कुरोलाई चाहिँ इग्नोर नगर्नु होला। कम्पेयर चाहिँ गरेर चाहिँ हामीले चाहिँ केही कम्प्लेन पुऱ्याउनुपर्छ हाम्रो सरकारलाई। हाम्रो सरकारले पनि गरोस् होइन र, गर्नुमा के हुन्छ र, आफ्नो देशलाई त हो, आफ्नो जनतालाई त हो होइन। त्यही भएर साथीहरू के गर्ने, अब आफूले जानेको कुराहरू आफ्नो यहाँको बारेमा मैले भनेको साथीहरू कम्पेयर गर्नुहोस्। जान्नेले जान्नु भएको छ, नजान्नेलाई त केही थाहा हुन्छ नि त, मेरो देश यसरी चलाएर रहेछ, विदेश यसरी चलाएर रहेछ भन्ने त थाहा हुने भयो नि त होइन। त्यही भएर साथीहरू ल साथीहरू, यो भिडियो लम्बिन्छ, कुरो धेरै छ हेर्नुहोस् है, मैले भोगेको कुराहरू पनि धेरै छन् हेर्नुहोस्। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला, आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु। र thank you so much for watching, for subscribe, for like, for comment, everything. Thank you so much भन्न चाहन्छु। र साथीहरू म अहिलेलाई तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। ओके बाई बाई साथीहरू।